सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। विगत महिना झैँ यो महिना पनि मङ्सिर महिना भेट्ने जो बाचा गरेको थियो त्यो बाचा म पुरा गर्न पुनः आइसकेको छु। ग्रह जनित पीडाबाट 12वटा राशिका व्यक्तिहरूलाई कस्तो फल मिल्दछ भन्ने कुराको सम्पूर्ण जानकारी अब हामी यहाँबाट प्रस्तुत गर्न गइरहेका छौँ। अब लागौँ 11औं राशितर्फ। 11औं राशिको नाम हो कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई लग्नमा मङ्गल बसेका कारणले गर्दाखेरि शरीरको देखिने भागमा चोटपटक लाग्छ कि है भनेर सचेत गराइरहेको छ। हजुरले अलिकति यात्रा गर्दाखेरि, कुनै काम गर्दाखेरि, कुनै तातो चिजसँग सम्बन्धित कर्म गर्दाखेरि सावधान रहनुपर्छ, किनभने तातो ग्रहका रूपमा हामीले मङ्गललाई हेरिरहेका छौँ। त्यस्तै गरेर छैटौँ स्थानमा राहु ग्रह बसेका कारणले गर्दाखेरि र आठौँ स्थानमा शुक्र ग्रह बसेका कारणले गर्दा केही चिज हराउने, हजुरको असाध्यै महँगो चिज, अत्यन्तै राम्रो चिज, हजुरले सुरक्षित राखिरहेको चिज पनि हराउने सम्भावना रहेको छ र धन नाश भनेर हामी यसलाई बताउँदछौँ। दशौँ स्थानमा रहेको सूर्यले सरकारी क्षेत्रको काम चाहिँ सहजै बन्छ भनेर योग बताइरहेको छ। त्यस्तै गरेर कार्यसिद्धि योग पनि बताउँदछ। यही स्थानमा बृहस्पति पनि राम्रो, तर अलिकति केही मानसिक तनाव चाहिँ गराउँछ कि भनेर पनि शङ्का गर्न सकिँदछ। 11औं स्थानको शनिले अचानक धन सम्पत्ति प्राप्त हुने भनेर महिनाको उत्तरार्धमा यो योग लिएर आएको छ। त्यसले गर्दाखेरि हजुरको पूर्वार्धभन्दा पनि उत्तरार्ध असाध्यै राम्रो रहेको छ। अगाडि बताएका ग्रहजनित पीडाहरूबाट बच्नका लागि हजुरले मङ्गलबार र शुक्रबार गणेश भगवानको आराधना गर्ने र महालक्ष्मीको आराधना गर्ने हजुरलाई यो महिना शुभ रहेको छ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो योहो टेलिभिजन र हजुरहरूको जो प्रतीक्षा थियो, प्रतीक्षाको घडी पनि समाप्त भइसकेको छ। मङ्सिर महिना मेरो कस्तो रहला, के होला, कसो होला भनेर सोचिराख्नु भएको थियो, त्यो पनि पुरा भइसकेको छ। तर एउटा कुरा हजुरहरूलाई मैले अन्तिममा भन्नै पर्दछ, त्यो हो यहाँ भनेका कुराहरू हजुरलाई यदि राम्रो लाग्यो भने हजुरले लाइक अवश्य पनि गर्नुपर्दछ। त्यस्तै हजुरले केही सरसल्लाह सुझावहरू हामीलाई दिन चाहनुहुँदछ भने हामीले यो कार्यक्रम अझै राम्रोभन्दा राम्रो बनाउने अवसर हजुरहरूका हातमा छ। त्यस कारणले गर्दा यो कुराहरूलाई मनन गरेर कमेन्ट बक्समा केही कुरा लेखिदिनु होला। हजुरहरू जस्ता नयाँ भ्युवर्सहरू कोही आउनुभएको छ भने, अहिलेसम्म यो टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र हजुरहरू जस्ता जिज्ञासु पाठकसम्म, जिज्ञासु वर्गसम्म यो कार्यक्रम पुगोस् भन्न चाहनुहुँदछ भने यसलाई सेयर गरिदिनु पनि होला भन्दै मङ्सिर महिनाको राशिफलबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी बिदा हुन चाहन्छु। अस्तु, नमस्ते।